नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज विश्व क्षयरोग दिवस विविध कार्यक्रम गरी मनाइँदै पनि छ र यो रोग लागिसकेपछि मानिसको ज्यान नाश गराउने रोगका रूपमा पनि हामीले यो रोगलाई चिन्ने गर्दछौँ र नेपालमा क्षयरोगीको अवस्था के कस्तो छ, बढ्दो छ, घट्दो छ र बीचमा क्षयरोगीहरूले औषधि खान छाड्न नहुने कुरा चाहिँ चिकित्सकहरूले बारम्बार बताइराख्नुहुन्छ र विशेष गरी मुलुकभरबाट खकारको नमुना संकलन गरी यो रोगको परीक्षण गर्ने र जनचेतना अभिवृद्धि गर्नका लागि र स्थानीय तहसँग समन्वय गर्ने र आम नागरिकले बुझ्ने गरी एउटा क्षयरोगको प्रचारात्मक अभियान सञ्चालन गर्ने नीति जुन लिएको छ, यसले कतिको प्रभावकारी भइरहेको छ, आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डा. केदारनरसिंह केसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब एउटै संक्रमणको कीटाणुबाट यो रोग संसारभर फैलिएर यसले धेरै मानिसको ज्यान पनि लिइसकेको छ।
हजुर हजुर हजुर।
के छ क्षयरोगीको पछिल्लो अवस्था?
संसारमा अहिले टिबी एउटा इन्फेक्सियस डिजिजको रूपमा जुन देखा परेको छ र यो WHOले 2035सम्ममा टिबी इलिमिनेसन गर्ने भन्ने एउटा टार्गेट लिएको छ।
हजुर।
त्यो टार्गेटलाई नेपालले पनि प्रतिबद्धता जाहेर गरेको छ। नेपालको कन्टेक्स्टमा भन्ने हो भने 2000 हामी पहिला टिबी डट्स प्रविधिमा थियौँ, डट्स सिस्टममा थियौँ।
हजुर।
अहिले इन टिबीको स्टेजमा आइपुगेको छौँ र नेपालको इतिहासलाई हेर्ने हो र मध्यनजर गर्ने हो भने 1997 37देखि टिबीको उपचार सुरु भएको हो र आजको दिनसम्म आउँदा टिबी उपचारमा झन्डै झन्डै 45% जनतालाई टिबी इन्फेक्सन भएको इन्सिडेन्स छ भने त्यसको झन्डै 0.5% स्पुटम पोजिटिभ केस छ, 0.5% एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस छ र त्यसको 45,000 टिबी नेपालमा छ भन्ने विश्व WHO को हामीलाई तथ्याङ्क छ। त्यसअनुसार हामीले उपचार चाहिँ 44,000देखि 45,000 टिबी रहेकोमा 32देखि 33,000 टिबीलाई हामीले उपचारको दायराभित्र ल्याएको छौँ र त्यो उपचारमा ल्याएको बिरामी 90% हामीले उपचार गर्न सफल भएका छौँ।
हजुर।
तर 10,000 टिबीको बिरामीहरू, 10देखि 12,000 टिबीको बिरामीहरू अहिले पनि हामीले राष्ट्रिय क्षयरोग केन्द्रको उपचारको दायराभित्र ल्याउन सकेका छैनौँ।
हजुर।
त्यसको लागि नेपाल सरकारले नेसनल स्ट्राटेजिक प्लान 2016देखि 2021 तय गरिसकेको छ। त्यसमा देशको अत्यन्त हट बर्डन भएको संस्थाहरू, जिल्लाहरूमा टिबीलाई विशेष निगरानी गर्ने र स्पुटम कुरियर सिस्टमबाट स्पुटम बोकेर माइक्रोस्कोप सेन्टरसम्म ल्याउने, त्यस्तै त्यो एरियाको अथवा सम्पूर्ण प्राइभेट सेक्टरमा काम गर्ने चिकित्सक अथवा डाक्टर स्वास्थ्यकर्मीलाई राष्ट्रिय क्षयरोग केन्द्रको दायराभित्रमा ल्याउनलाई इन्टरेक्सन ट्रेनिङ गर्ने।
हजुर।
त्यस्तै चाइल्डहुड टिबी, बच्चाको टिबी अहिले हामीले 5 पोइन्ट चान्चुन उपचारको दायराभित्र ल्याएका छौँ। तर WHOले आँकडामा हामीलाई 10% टिबी चाइल्ड टिबी हुनुपर्छ भन्ने छ। त्यस्तै टिबी चाइल्डहुडको लागि पनि हामीले पेडियाट्रिसियनहरूलाई, बाल विशेषज्ञहरूलाई ट्रेनिङ र टिबीको सम्बन्धमा इन्टरेक्सन गरिरहेका छौँ।
हजुर।
र 2021सम्ममा हामीले 20,000 नयाँ स्पुटम पोजिटिभ केसहरू ट्रिटमेन्ट गर्ने र 22 लाखभन्दा बढीलाई माइक्रोस्कोप एक्जाम गरेर टिबी स्क्यानिङ गर्ने, त्यस्तै 14 लाखभन्दा बढीलाई चाहिँ टिबी जेन एक्सपर्ट चाहिँ गर्ने भन्ने हामीले नीति लिएका छौँ। र यो 5 वर्षभित्र अहिले स्थानीय निर्वाचित जनप्रतिनिधिहरूलाई पनि टिबी डायग्नोसिस अथवा टिबी इलिमिनेसनको लागि सिम्पल स्वास्थ्यकर्मीले मात्रै सम्भव नहुने भए हुनाले हामीले स्थानीय निर्वाचित जनप्रतिनिधिलाईसम्म यो अभिमुखीकरण तालिम लिएर अगाडि बढ्ने नीति लिएका छौँ। र हामी 5 वर्षभित्र 21सम्ममा एउटा टिबीको एउटा स्टेजमा हामीले जुन मिसिङ केसहरू छ, प्रत्येक वर्ष 10,000 मिसिङ केस भनेर हामीले कल्पना गरिरहेका छौँ, त्यसलाई हाम्रो दायराभित्र ल्याउने। दोस्रो एक्चुअली वास्तवमा होइन ट्युबरक्लोसिस केस कति छ, WHOले त हामीलाई 45-44 हजारदेखि 45,000 टिबीका केस छ भनेर हामीलाई जुन भनिरहेछ, तर वास्तवमा कति छ भनेर पत्ता लगाउन नेपालले टिबीको प्रिभेलेन्स सर्वे सुरु गरिसकेका छ। अबको 18 महिनाभित्र यो देशमा वास्तवमै टिबी कुन सिचुएसनमा छ, यो हट बर्डनमा छ कि लो बर्डनमा छ कि अथवा WHOले भने अनुसार नै छ कि भन्ने कुरो हामी प्रिभलेन्स सर्वेपछि यकिन गर्न सक्छौँ। 10,000 मिसिङ केस भने हामी जसरी भनिरहेको छौँ त्यो मिसिङ नहुन पनि सक्छ, टिबी केस हामीसँग कम हुन पनि सक्छ अथवा त्योभन्दा बढी पनि हुनसक्छ। त्यसको यकिन चाहिँ प्रिभलेन्स सर्वेबाट हामी यकिन गर्छौँ भन्ने मलाई लाग्छ।
भनेपछि WHOले 40-45 हजारको जुन एउटा रेसियोमा एउटा तथ्याङ्क भनौँ न, यो जुन सार्वजनिक गरेको छ, अझै पनि हामीलाई थाहा छैन कि यकिन तथ्याङ्क कति छ।
44, हजुर हजुर,
यसमा कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ।
बढी पनि हुनसक्छ।
हाम्रो अब भूमिका के हुन्छ त? एउटा यो टिबी रोग भनेर पनि समाजमा अझ चिन्नुहुन्छ, क्षयरोगलाई टिबी रोग भनेर अझ सबैले चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
हाम्रो भूमिका के रहन सक्छ त? एउटा बिरामीको तर्फबाट के गर्न सक्छन् बिरामीहरूले? जस्तो यसको सिम्टमहरू हुन्छन्, त्यसका आधारमा यसको औषधि निःशुल्क पाउने कुराहरू पनि धेरै मानिसलाई थाहा त छ, तर अझै पनि हामीले यसलाई निर्मूल पार्न सकिरहेका छैनौँ यो हिसाबले।
अब यसलाई तपाईँले भने जस्तो वास्तवमा स्वास्थ्य मन्त्रालय नेपाल सरकारको स्वास्थ्य नीति अनुसार ट्युबरक्लोसिसको सम्पूर्ण उपचार फ्री छ। सबै टिबीका फर्स्ट लाइन औषधि नेपाल सरकारले खरिद गरेको छ र 4300 भन्दा बढी झन्डै 4300 चानचुन ठाउँमा टिबीका औषधि टिबी उपचार गर्ने केन्द्र छन्।
हजुर।
630वटा माइक्रोस्कोप सेन्टर छ जहाँ टिबी उपचार गर्ने माइक्रोस्कोप खकार जाँचेर टिबी पत्ता लगाउने। त्यस्तै 27वटा सेन्टर अथवा 53वटा जेन एक्सपर्ट जसले 2 घन्टाभित्र टिबीको केस पत्ता लगाउँछ। त्यति मात्रै होइन, रिफाम्पिसिन INH resistance छै छैन भने पनि पत्ता लगाउन सक्छ। ती सबै चिजहरू नेपाल सरकारले निःशुल्क रूपमा गाउँ लेभलसम्म सेवा दिएको छ। जहाँसम्म हामीले मिसिङ गरेको 10,000 केस अथवा 12,000 केस छ, यसलाई हामीले दुईटा चिज सोचिरहेका छौँ। एउटा 10,000 केस अधिकांश केसहरू प्राइभेट सेक्टरमा उपचार गरिरहेका छन्, प्राइभेट सेक्टरबाट औषधि खाइरहेका छन् र राष्ट्रिय क्षयरोग केन्द्रको रेकर्डिङ रिपोर्टिङ सिस्टममा आएका छैनन्। दोस्रो चिज हामीलाई के लागिरहेको छ भने होइन, टिबीका केस यति नै नहुन नि सक्छ, कम हुन नि सक्छ, यो हामीले प्रपर इस्टिमेट गर्न सकेका छैनौँ भने त्यसको चाहिँ प्रपर इस्टिमेट चाहिँ प्रिभिलेन्स सर्वेबाट दिन्छ। तेस्रो चिज अब जनताले बिरामीले के गर्ने अथवा भन्दाखेरि वास्तवमा टिबी पब्लिक हेल्थको लागि ठुलो समस्याको रूपमा रहेको छ। यहाँ मात्रै होइन, साउथ इस्ट एसियामा सबभन्दा बढी बर्डन ट्युबरक्लोसिस छ।
हजुर।
हाम्रा छिमेकी देश दुइटै भारत र चिनमा पनि टिबी बर्डन अत्यन्त हाई छ।
हजुर।
त्यसकारण WHOले नै अब टिबी चाहिँ इलिमिनेसन गर्नुपर्छ है भनेर आजकै दिन देश विश्वव्यापी रूपमा हामी के मनाइराखेका छौँ भने wanted leader for the TB free world भनेर नेपालमा त्यसलाई हामीले के भनेका छौँ भने सबै तहको सक्रिय नेतृत्व प्रतिबद्धता, क्षयरोग मुक्त नेपालको सुनिश्चितता भन्ने नारा लिएर आज हामी देशव्यापी रूपमा टिबीको विश्व क्षयरोग दिवस मनाइरहेका छौँ।
हजुर। एउटा नारा।
आज 24 मार्च हो, जुन दिन रोबर्ट कक्सले ट्युबरक्लोसिसको ब्याक्टेरिया पत्ता लगाएको र उनैको सम्झना र त्यसपछि टिबीका कारणले मृत्यु हुने केसहरूको सम्झनामा आज हामीले विश्व क्षयरोग दिवस मनाइरहेका छौँ।
हजुर। अब नेपालमा यो रोग सर्ने जोखिम चाहिँ यहाँले कति देख्नु भएको छ? यो रोग एउटा सरुवा रोग भएको कारणले गर्दाखेरि पनि अब आगामी दिनमा चाहिँ अब हामी यसलाई 5 वर्षमा झन् यसलाई कम गर्छौँ भनेर एउटा योजना लिएर अगाडि बढिरहँदाखेरि चाहिँ कतिको सक्सेस हुन्छौँ भन्ने यहाँलाई लागिरहेको छ?
यो सरुवा रोग हो, तपाईँले ठिकै भन्नुभयो होइन। हामी यसलाई चाहिँ सबै पक्ष, सबै समूह र सबै तबकाका स्वास्थ्यकर्मी, चिकित्सक, सामाजिक कार्यकर्ता, जनप्रतिनिधि र सोसियल अर्गनाइजेसन मिल्यो भने ट्युबरक्लोसिस एउटा सरुवा रोग हो। सरुवा रोग यो हावाबाट सर्ने रोग भए हुनाले, ड्रपलेट इन्फेक्सनबाट सर्ने रोग भए हुनाले अरूभन्दा पृथक रोग हो।
एउटा श्वास प्रश्वासको माध्यमबाट झनै छ। हजुर।
अरू रोगहरूमा प्रिभेन्सन गर्ने पेसेन्टले धेरै बाटाहरू छन् भने यसमा पेसेन्टभन्दा नि इन्भाइरोमेन्ट पोल्युसनको कारणले, इन्भाइरोमेन्ट इन्फेक्सन हुनको कारणले टिबी सर्ने हो।
हजुर।
त्यसकारण तपाईँले यसलाई हामीले सबभन्दा ठुलो यसलाई सर्न नदिने, यसलाई प्रिभेन्सन गर्ने भने बिरामीको अर्ली डायग्नोसिस गर्ने, सकेसम्म छिटो पत्ता लगाउने र कम्प्लिट उपचार गर्ने। वास्तवमा नेपालको राम्रो पक्ष एउटा के छ भने पत्ता लगाएको टिबी मध्ये कम्प्लिट सक्सेसफुल ट्रिटमेन्ट चाहिँ नेपालमा 90% भन्दा माथि छ। विश्वको राम्रो उपचार भएका देशहरूमध्ये नेपाल पनि पर्छ।
हजुर।
हजुर
यसमा अब एउटा भनौँ न क्षयरोगीहरूको पनि एउटा दायरा होला। हुन त नेपालभरि नै रोगी छन्, साउथ कन्ट्रीमा पनि छन्, यो विश्वमै भएको रोग पनि हो। एउटा क्षेत्र कुन चाहिँ क्षेत्रबाट बढी बिरामीहरूको चाप छ अनि एउटा अनुमानित यो क्षेत्रमा चाहिँ बिरामी अलिकति छुटेका हुन सक्छन् भनेर केही अनुमान गर्न सकिन्छ यसमा?
छ। हामीले हट बर्डन डिस्ट्रिक्ट भनेर सिलेक्सन गरेका छौँ।
हजुर।
जुन क्षेत्रमा हामीले तपाईँलाई अहिले नै भने स्पुटम कुरियर सिस्टम पनि डेभलप गरेका छौँ। त्यति मात्रै होइन, त्यहाँको सोसियल मोबिलाइजेसन सुरु गरेका छौँ, विभिन्न आइएनजिओ एनजिओ नि मोबिलाइज गरेका छौँ।
हजुर।
त्यति मात्रै होइन, ट्युबरक्लोसिस राष्ट्रिय क्षयरोग केन्द्रको दायराभित्र राष्ट्रिय क्षयरोगको जनशक्तिले मात्रै सम्भव भएन भनेर हामीले एसआर पनि नियुक्ति गरेर ट्युबरक्लोसिस डायग्नोसिसलाई अगाडि बढाइराखेका छौँ। त्यसकारण सबभन्दा ठुलो हट बर्डन एरियामा नै हामीले धेरै फोकस गर्नुपर्छ। अहिले देखिएकोमा चाहिँ 2 नम्बर प्रदेश र तराईका प्रमुख जिल्लाहरूमा नै ट्युबरक्लोसिसको बढी मात्रामा देखिएको छ भने अर्बनाइजेसन जुन सहरहरू ठुल्ठुला सहरहरूमा पनि टिबीको प्रब्लम देखिएको छ। जस्तो टिबीको अर्बन डट्स सेन्टर भने हामीले झन्डै 96 ठाउँमा चाहिँ सुरु गरिरहेका छौँ। तथापि केही केसहरू मिसिङ भइरहेछ, उपचारको दायरामा आउन सकेको छैन। ती सबैलाई हामीले 5 वर्षभित्र नेसनल स्ट्राटेजिक प्लान अनुसार नै नेपाल सरकारले 81% 81% बजेट ट्युबरक्लोसिसमा छुट्याएको छ। बाँकी 19% विभिन्न दातृ राष्ट्रहरूले हामीलाई सहयोग गर्दै आएको छ। र हामीसँग एमडिआर टिबी पनि अहिले झन् 1000को हाराहारीमा एमडिआर मल्टिड्रग रेजिस्टेन्स टिबी छ, जसमा 4400 मात्रै हामीले उपचार गर्न सकेका छौँ। र ती बिरामीहरूलाई नेपाल सरकारले मल्टिड्रग रेजिस्टेन्स केसहरूलाई उपचारको सिलसिलामा महिनाको 3000 दिने र होस्टेलमा अथवा हस्पिटलमा अथवा होममा घरमा राख्ने हो भने खाना बस्न सहित एक्स्ट्रा 500 दिने पनि नेपाल सरकारले नीति लिएको छ।
हजुर।
त्यस्तै रिल्याप्स अथवा रिट्रिटमेन्ट केसहरूलाई आउन जान बस भाडा भने हामीले 500 पनि दिने गरेका छौँ। तपाईँ मार्फत म के भन्न चाहन्छु भने मल्टिड्रग रेजिस्टेन्समा काम गर्ने स्वास्थ्य कर्मीहरू जो वास्तवमा अत्यन्त पीडित छन् र स्वयं इनोसेन्ट स्वास्थ्य कर्मीहरू मल्टिड्रग रेजिस्टेन्सले उनीहरू पनि आक्रान्त हुन सक्छ भइरहेछन्, इन्फेक्सन भइरहेछन्, त्यस्ता स्वास्थ्य सम्भव बढी छ।
त्यसको हाई प्रोबाबिलिटी छ।
त्यसकारण त्यस्ता स्वास्थ्य कर्मीहरूलाई पनि राज्यले विशेष सुविधा दिनुपर्छ, इन्सेन्टिभ दिनुपर्छ भन्ने राष्ट्रिय क्षयरोगको नेतृत्वमा बसेको नाताले म त्यो अपिल गर्न चाहन्छु। वास्तवमा क्षयरोग भने चाहिँ यो एउटा समूह, एउटा क्षेत्र, एउटा ठाउँबाट मात्रै यो यसलाई कन्ट्रोल गर्न सकिने चिज होइन।
सकिँदैन।
समस्त सोसाइटी र स्वास्थ्यकर्मी हामी सबै मिलेर मात्रै यसलाई कन्ट्रोलमा ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। अब यहाँले अघि दार्ती निकाय या निजी क्षेत्र भनौँ सरकारी निकायबाट उपचारको लागि सहयोग चाहिँ कतिको छ?
नेपाल सरकारले हेर्नुहोस्, अहिले फर्स्ट लाइन मेडिसिन भन्छौँ हामी, मल्टी सेकेन्ड लाइन र फर्स्ट लाइनमा। फर्स्ट लाइन भने चाहिँ टिबीको स्पुटम पोजिटिभ अथवा फर्स्ट डायग्नोसिस भएका केसहरूलाई नेपाल सरकारले आफैले खरिद गरेर निःशुल्क औषधि वितरण गरिरहेको छ। त्यस्तै सेकेन्ड लाइन ड्रगको पनि नेपाल सरकारले 60% भन्दा बढी नेपाल सरकारले खरिद गर्ने योजनामा हामी छौँ।
हजुर।
र दातृ राष्ट्रहरू जस्तो ग्लोबल फन्ड, एलएचएल, दामिन फाउन्डेसन लगायत विभिन्न संस्थाले ट्युबरक्लोसिस क्षेत्रमा सहयोग गरिरहेछ। तथापि त्यो सहयोग 19% मात्र हाम्रो बजेटमा पर्छ। 81% बजेट नेपाल सरकारको आफ्नै खर्चमा हामी ट्युबरक्लोसिस प्रोग्राम सञ्चालन गरिरहेका छौँ।
के छ जो बिरामीहरू अस्पतालमा हुनुहुन्छ, जो त उपचाररत हुनु नै हुनुहुन्छ, जनचेतना कतिको पाउनु भएको छ टिबी रोग सम्बन्धी? यो रोग जति एउटा आफैमा एउटा भयानकै छ, सरुवा भएको कारणले गर्दा झनै यसको जनचेतना फैलाउनु अत्यन्तै जरुरी पनि छ। कतिको जनचेतना छ स्थानीय तहमा भनौँ, के पाउनु भएको छ यसमा चाहिँ?
यसमा के छ भने दुईवटा चिज, एक थरी ओभर कन्सियस छन् जो समयमै आउँछन्, डायग्नोसिस गर्छन् र मलाई लाग्छ त्यस्ता व्यक्तिहरू सोसाइटीमा ट्युबरक्लोसिस छ भनेर देखाउन नचाहेर प्राइभेट सेक्टरमा उपचार गरिरहेछन् कि भन्ने हामीलाई लाग्छ। जो अलिकति शैक्षिक क्षेत्रले, अलिकति ज्ञानको क्षेत्रले अलिकति जनचेतना कम छ, तिनीहरू अलि लेट आफ्नो बिरामीको 2-4 महिनापछि, खोकी लागेको 2-4 महिनापछि, मन्द मन्द ज्वरो आउने 2-4 महिनापछि, वेट घटेको 2-4 महिनापछि, मुखबाट रगत आउने 2-4 महिनापछि तिनीहरू चाहिँ कम डाक्टर कहाँ पुग्छन्। त्यस कारण जनचेतनाका स्तर दुईवटा छन्। एक साइड अत्यन्त राम्रो जनचेतना छ, त्यो अर्ली डायग्नोसिस हुन्छ।
हजुर,
एक साइड जनचेतना कमको कारणले लेट डायग्नोसिस हुन्छ। अहिले हाम्रो टार्गेट भने चाहिँ जनचेतना एउटा ग्रुपमा जहाँ पुग्न पर्ने हो, तपाईँ हामी स्वास्थ्यकर्मी अथवा सामाजिक कार्यकर्ता अझ पनि हामी पुग्न सकेको जस्तो मलाई लाग्दैन।
आम समुदायमा।
आम जनसमुदाय भने टार्गेट ग्रुप दुईटा ग्रुप छन्।
हजुर,
टार्गेट ग्रुप जो पहुँचभन्दा बाहिर छन्, ती पहुँचभन्दा बाहिरका ग्रुपहरूलाई नै स्वास्थ्यकर्मी र हामी सबै पुगेर टिबीको डायग्नोसिस गरेर त्यसलाई एउटा उपचारको दायराभित्र ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। र जनचेतनाको स्वास्थ्य पक्षमा चिकित्सक अथवा स्वास्थ्यकर्मीले मात्र गर्न सक्ने कुरो भएन। यो सम्पूर्ण नागरिक, आम समुदाय, संस्था, सोसियल लिडर, शिक्षक, पत्रकार जस्ता सबै हामीले ट्युबरक्लोसिसको विषयमा एउटा जनचेतना फैलाउने।
हामी सबै नागरिक, आम समुदाय, स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था सबैको रोल हुनु पर्यो।
टिबी भने चाहिँ सरुवा रोग हो, यो समयमा उपचार गर्यो भने निको हुन्छ, यो चाहिँ 100% निको हुने रोगमध्ये फोक्सोको रोगमध्ये यो हो भने हामीले जनचेतना दिन सक्यौँ भने यसले भोलि हामीले लिएको टार्गेटमा अगाडि बढ्न सक्छौँ।
हजुर हजुर। अब नेपालमा एउटा सर्ने रोगको जोखिममा सबैभन्दा पहिले एउटा क्षयरोगलाई पनि राखिन्छ।
हजुर।
प्लस अब भनौँ न यो रोगका पनि धेरै सिम्टमहरू छन्, केही त यहाँले अहिले भर्खरै पनि बताइसक्नु भएको छ। यी लक्षणमा पनि कुन चाहिँ लक्षणहरू अलि देखिसकेपछि चाहिँ बिरामी स्वास्थ्य संस्थामै जानुपर्ने आवश्यकता हुन्छ डाक्टर साहब?
अब यसलाई यसै भन्दाखेरि अझ राम्रो होला। टिबी चाहिँ दुई प्रकारका हुन्छन्, एउटा पल्मोनरी ट्युबरक्लोसिस, एउटा एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस।
हजुर
पल्मोनरी ट्युबरक्लोसिसमा पनि दुई किसिमको हुन्छ, एउटा स्पुटम पोजिटिभ ट्युबरक्लोसिस, एउटा स्पुटम नेगेटिभ ट्युबरक्लोसिस है।
हजुर।
स्पुटम फोक्सोमा भएको ट्युबरक्लोसिस चाहिँ सबभन्दा पहिला एउटा बिरामीलाई खोकी हप्ताको 2 हप्ता, मोर देन 2 विक्स भन्छ, 2 हप्ताभन्दा बढी रेगुलर खोकी लाग्नु र कुनै पनि औषधिले निको नहुनु एक। दोस्रो बिस्तारै बिस्तारै अलिकति low evening rise of temperature भन्छ, बेलुका बेलुका मन्द मन्द टेम्परेचर हुनु, 99, 99.5 ज्वरो हुनु, त्यसपछि छाती दुख्नु, वेट घट्नु र खान नमन लाग्नु, र अलिकति लेट स्टेजमा भयो भने खकारबाट रगत आउनु। यी 5-6 वटा कार्डिनल सिम्टम हो कसको भने फोक्सोको टिबीको। त्यस्तै एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस नै हुन्छ, जहाँ तपाईँको जिउको कुनै पनि भागमा, मैले अहिलेसम्म जाने बुझेअनुसार नेल र हेयर बाहेक सबै ठाउँमा टिबी हुन्छ। बोन टिबी हुन्छ, किडनी टिबी हुन्छ, आन्द्रामा टिबी हुन्छ, फेरेन्जाइटिस घाँटीको टिबी हुन्छ, लेम्फेडिनाइटिस हुन्छ, मेनिन्जाइटिस, ट्युबरक्लोसिस मेनिन्जाइटिस हुन्छ, ट्युबरक्लोसिस I infection हुन्छ। त्यसको सिम्टमहरू चाहिँ लोकल सिम्टममा भएपछि, जस्तो एउटा इक्जाम्पलको लागि टिबी किडनी भयो भने अहिले मैले भने टेम्परेचर बढ्नु, वेट घट्नु, खान मन लाग्नु, हेमोचुरिया हुनु, रगतबाट पिसाब आउनु। त्यस्तै बोन टिबी भयो भने तपाईँको वेट यो तिनवटा प्लस तपाईँको लोकल बोन दुख्नु अथवा फ्र्याक्चर हुनु अथवा लोकल साइन एन्ड सिम्टम हुन्छन्। यी साइन एन्ड सिम्टमको आधारमै टिबी हामीले डायग्नोसिस गर्ने हो। अनि यसको प्रक्रिया छ, हामी पहिला पेसेन्टको हिस्ट्री लिन्छौँ, अनि एक्सरे गर्छौँ, स्पुटम टेस्ट गर्छौँ, जेन एक्सपर्ट गर्छौँ, त्यस्तै ड्रग सेन्सिटिभिटी कल्चर लगायत हाम्रो धेरै इन्भेस्टिगेसन गर्ने टुल्स छन्। अहिले हाम्रो सौभाग्यवश भनौँ 2 घन्टाभित्र टिबीको रोग पत्ता लगाउने परीक्षण 2 घन्टामा थाहा हुने लागेको भन्ने त्यस्ता मेसिन पनि हामीसँग उपलब्ध भइसकेका छ।
परीक्षण गरिसकेपछि 2 घन्टामै थाहा हुने, लागेको नलागेको पत्ता लाग्ने।
त्यो भए यी सबै चिजले टिबीलाई उपचार गर्ने सबै टेक्निकहरू हामीसँग छ। अब बाँकी रह्यो हामी कम्युनिटी लेभलमा पुगेर कम्युनिटीमा जुन समूहलाई हामीले टार्गेट समूह, लक्षित समूह हुन्, त्यो समूहसम्म पुग्ने काम चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
हजुर,
औषधि सेवन गर्छन् तर पुरै औषधि चाहिँ सेवन नगर्दाखेरि या बीचमा औषधि खाँदा खाँदै बीचमै छोडिदिँदाखेरि चाहिँ त्यो बिरामीहरूलाई पर्ने अरू असर चाहिँ के हुन सक्छन्?
अब यही हाम्रो सबभन्दा ठुलो समस्या नै यही हो। हामीले राष्ट्रिय क्षयरोग केन्द्रको दायरामा ल्याएको बिरामीहरूले सफल डायग्नोसिस गरेर 90% उपचार गरेका छौँ।
हजुर।
केही बिरामीहरू समयमा छाड्ने अथवा कम्प्लिट औषधि नखानेहरूले गर्दाखेरि डिफल्टर अथवा रिल्याप्स केसले गर्दा चाहिँ मल्टिड्रग रेजिस्टेन्स बढेको छ। जस्तो मल्टिड्रग रेजिस्टेन्स चाहिँ त्यस्ता केसहरूमा चाहिँ नयाँ केसहरूमा चाहिँ मल्टिड्रग रेजिस्टेन्स 2% जति छ भने पुरानो औषधि खाइसकेको, औषधि खाएर निको कम्प्लिट नखाएको फेलियर केसमा चाहिँ 15% भन्दा माथि मल्टिड्रग रेजिस्टेन्स केसहरू छन्। त्यसकारण सबभन्दा ठुलो तपाईँ हाम्रो लागि च्यालेन्ज हामीले फलोअप गर्नुपर्ने कुरो के हो भने डायग्नोसिस गरिसकेका केसलाई 100% उपचारको दायराभित्र ल्याउनुपर्छ एक। दोस्रो र रेगुलर डाक्टर अथवा स्वास्थ्यकर्मीको निगरानीमा औषधि खुवाउनुपर्छ। तेस्रो, क्वालिटी मेडिसिन सप्लाई गर्नुपर्छ। र चौथो, रेगुलरली जस्तो स्पुटम एक्जाम गर्दाखेरि फर्स्ट मन्थ, थर्ड मन्थ र बिरामी डिस्चार्ज गर्ने बेलामा भन्छ, त्यो प्रोटोकललाई हामीले रेगुलरली फलोअप गर्नुपर्छ।
हजुर। एउटा कुरा डाक्टर साहब, जस्तो कुनै पनि रोग लागिसकेपछि त्यति बेलामा हाम्रो शरीरसँग जुन एउटा प्रतिरोधात्मक जुन क्षमता हुन्छ रोगसँग लड्ने, त्यो अलिकता कमी नै हुन्छ।
हजुर हजुर हो
र विशेष गरी यो टिबीको रोगमा मैले एउटा जोड्न चाहेँ, एचआईभी सङ्क्रमण समेत हुन सक्ने कुराहरू पनि छन् यसमा, योसँग रिलेटेड चाहिँ के हो खासमा यो?
हजुर हजुर। यो अब एचआइभी भने एड्स भने इम्युनोसप्रेसिभ डिजिज हो। शरीरमा रोगसँग लड्न सक्ने क्षमता कम गराउने हो यसले। त्यस्तो अवसरमा कुनै पनि अपर्च्युनिटी इन्फेक्सन हुनसक्छ। त्यसमा टिबी नेपालमा 45% मान्छेहरूलाई टिबीको इन्फेक्सन इन्सिडेन्स छ भन्दाखेरि एक साइडमा इम्युनिटी कम हुने, रोगसँग लड्ने क्षमता कम हुने, अर्को ठाउँमा चाहिँ अर्को साइडमा चाहिँ इन्फेक्सन भइरहेको छ भने स्वतः रूपले चाहिँ इन्फेक्सन एचआइभी एड्सका पेसेन्टहरूलाई बढ्ने भयो। र नेपालकै सिलसिलामा भन्ने हो भने टिबी मात्रै भएका मान्छेलाई एचआइभी 2%, 1.2%को हाराहारीमा छ। एचआइभी भएको पेसेन्टलाई टिबी चाहिँ 15 देखि 16% छ।
हजुर
त्यसकारण एचआइभी एड्स भएका पेसेन्टहरूमा ट्युबरक्लोसिसको इन्सिडेन्स बढेको छ, बढी छ, किनभने रोगसँग लड्न सक्ने क्षमता कमीको कारणले।
हजुर, कमी भएका कारण। विशेष गरी यो टिबी रोग जुन छ यो कस्ता व्यक्तिलाई चाहिँ अलिकति यसले चाँडै एट्याक गर्ने गर्छ?
अब यो टिबी चाहिँ त अब कुनै पनि एज ग्रुपमा लाग्दैन भन्न सकिँदैन।
जस्तै बच्चामा पनि देखियो, सबै एजमा देखिए पनि।
तैपनि नेपालको तथ्याङ्क अनुसार 15 देखि 30 वर्षको उमेरका मान्छेहरूलाई बढी टिबीको रोग लागेको देखिन्छ। त्यसमा पनि मेललाई 66% टिबीको रोग छ। 15 देखि 30%को, 15 देखि 30 वर्षको उमेरकोलाई।
हजुर।
अहिले हामीले पनि अन्डर 5लाई पनि टिबी छ र 10% टोटल टिबी केसमध्ये 5 वर्षभन्दा मुनिको बच्चालाई पनि टिबी हुनसक्छ भनेर डब्लुएचओले आङ्कलन गरिरहेको छ। त्यो भए टिबीको अवस्था एउटा यो एज ग्रुप कुन हो भन्दाखेरि मोस्ट प्रोडक्टिभ एज ग्रुपमा चाहिँ टिबी बढी लागेको देखिएको छ।
यसमा जस्तो यो बच्चाहरूमा जुन टिबी देखिएको छ यो चाहिँ कस्तो प्रकारको छ?
हजुर, अब यो बच्चाहरूको टिबी चाहिँ वास्तवमा भने फ्यामिलीमा टिबीसँग कन्ट्याक्ट भएको अवस्थामा अथवा बाउआमा अथवा उनका छेउछाउमा बसेका बच्चा फ्यामिलीसँग कन्ट्याक्ट भएको बच्चाहरूलाई टिबी बढी देखिएको छ।
हजुर
त्यसमा लङ्सको टिबी पनि देखिन्छ, लिम्फ नोड पनि देखिन्छ। त्यस्तै ग्यास्ट्रिक बच्चाहरूले मोस्टली बच्चाहरूले खकार कफ आउट गर्न सक्दैनन्, निकाल्न सक्दैनन्। त्यस कारण ती खकारले गर्दा पेट ग्यास्ट्रिक टिबी पनि देखिएको छ।
हजुर
र बच्चाहरू पनि सबै अहिले मैले जसै तपाईँलाई भने सबै अङ्गहरूमा ट्युबरक्लोसिस हुन्छ र जसै एडल्टलाई भए हो त्यसै नै हुन्छ। तर बच्चाहरूमा चाहिँ हामीले स्पुटम पोजिटिभ केसहरू चाहिँ कम प्राप्त गर्छौँ अथवा कम देखिन्छ, किनभने बच्चाहरूले प्रपरली चाहिँ खकार दिन सक्दैनन्।
हजुर। अब यति धेरै हामीले भनौँ न सरकारले औषधि निःशुल्क दिइरहेको छ र पनि जनचेतना अझै पनि प्रभावकारी भएको छैन, बिरामीहरू अझै पनि बढ्दैछन्। डब्लुएचओले 40 देखि 44 हजारसम्मको यो तथ्याङ्क जुन ल्याएको छ, यसमा अब यहाँहरूलाई काम गर्नका लागि चाहिँ व्यवस्थापनका चुनौतीहरू चाहिँ के के छन्?
हजुर, सबभन्दा ठुलो चुनौती चाहिँ हामीसँग जनशक्ति नै हो। दोस्रो चिज हाम्रो सोसियल एवेरनेस हो। तेस्रो चिज हामीले चाहिने टेक्निकल नो how अथवा भनौँ चाहिने चिज हो। चौथो चिज हाम्रो बजेटरी पार्ट हो।
हजुर
पाँचौँ पार्ट हाम्रो के हो भन्दाखेरि जुन किसिमले ग्रासरुटसम्म पुग्न पर्ने हाम्रो इन्फ्रास्ट्रक्चर स्वास्थ्यमा छ त्यो फङ्सनिङ प्रपर फङ्सनिङ नभएर नै हो।
हजुर
त्यसकारण अहिलेको परिस्थितिमा भन्ने हो भने जब देश सङ्घीयतामा गइसक्यो, प्रादेशिक रूप बनिसक्यो, प्रदेशबाट एकैचोटि गाउँपालिकामा पुग्यो। योभन्दा अगाडि हामी स्वास्थ्य क्षेत्रमा 6वटा लेयरले स्वास्थ्य सेवा दिइरहेका थियौँ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, क्षेत्रीय स्वास्थ्य निर्देशालय अनि अञ्चल अस्पताल, जिल्ला डिएचओ र पिएचओ र पिएचसी र हेल्थ पोस्ट।
हजुर
अब अहिले सेट तिनवटा लेयरमा मात्रै सुपरभिजन, मोनिटरिङ र इभ्यालुएसन गर्ने सिस्टम बन्ने अवस्था देखिन्छ।
हजुर
त्यसकारण सबभन्दा ठुलो प्रब्लम के हुनसक्छ भने आगामी दिनमा सबै रणनीति तयार भइसक्यो, नेसनल स्ट्राटेजी प्लान बनिसक्यो ट्युबरक्लोसिसलाई प्रपर डिरेक्सनमा लान अथवा प्रपर म्यानेजमेन्टको लागि। तर यदि इन्फ्रास्ट्रक्चर भोलि जिल्लाले मोनिटरिङ गर्ने गाउँपालिकामा नहुने अथवा प्रदेशले निगरानी जिल्लामा नहुने भयो भने अलिकति कतै अहिलेको यो जुन हाम्रोसँग भएको स्ट्रक्चरहरू डिफर्म हुँदाखेरि केही समयको लागि यो ग्याप हुन्छ कि भन्ने हामी स्वास्थ्यकर्मी र चिकित्सक र जो टिबीमा काम गर्नेहरूको डर छ। त्यस कारण हाम्रो चाहिँ के सोचाइ भने 2035सम्ममा टिबी इलिमिनेसन गर्नुपर्ने हाम्रो बाध्यात्मक टास्क भए हुनाले डब्लुएचओसँग हामीले जेनेभामा एग्रिमेन्ट गरिसकेको भए हुनाले ट्युबरक्लोसिसको अहिलेको पोजिसनमा प्रादेशिक रूपमा 7वटा प्रदेशमा टिबी रेफरल हस्पिटल रहोस् र टिबी म्यानेजरको रूपमा रहोस् र जिल्लालाई हामीले सबै जिल्लाहरूमा कमसेकम कोअर्डिनेटरको रूपमा भन्यो भने आरटिएलओहरूलाई स्थापित गर्न सकियोस् र त्यो जिल्लाभित्र सम्पूर्ण गाउँपालिकामा उसले मोनिटरिङ, सुपरभिजन र अनसाइट कोचिङ गरेर त्यहाँ ट्युबरक्लोसिसमा के भइरहेछ भन्ने कुरो उसले जानकारी नै लिन सकोस् र जानकारी नै दिन सकोस्।
हजुर
यो स्थिति सिर्जना भयो भने हाम्रा केही समस्याहरू समाधान हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तो यसमा पनि अब हाम्रो नेपालमा अलिकति भौगोलिक विकटता, जस्तो दुर्गम क्षेत्रमा भएका जो मानिसहरू छन् उनीहरूलाई यो क्षयरोगको बारेमा थाहा पनि छैन, यसले गर्दा यो सङ्ख्या झन् बढ्दो छ, मृत्युदर बढ्दो नै छ क्षयरोगको पनि होइन, थाहा नै नपाएका बिरामीहरू भनौँ न अझ।
हजुर हजुर
र अब यसमा चाहिँ जस्तो हामी सङ्घीयतामा जाँदैछौँ, अब स्वास्थ्य मन्त्रालयले ल्याउने जुन नीतिहरू पनि छन् यसमा यहाँले जस्तो हामीसँग व्यवस्थापनमा कर्मचारीको एउटा दक्षता, अझ दक्ष कर्मचारीहरूको अलिकति हामीमा त्यो एउटा कठिनाइ छ, चुनौती छन्, यी कुराहरू भनिराख्दाखेरि अब के कस्ता नीति नियमहरू चाहिँ ल्याइदिए अलिकता काम गर्न सहज हुन्थ्यो र जसरी हामीले यो क्षयरोगलाई चाहिँ निर्मूल पार्ने एउटा अभियान लिएर अगाडि बढिरहेका छौँ, कसरी चाहिँ अझ यसलाई अलिक इफेक्टिभ वेले चाहिँ अगाडि जान सकिन्थ्यो होला?
हजुर हजुर। तिनवटा चारवटा चिज, एउटा मैले अहिले तपाईँलाई भनिसकेँ, यो हाम्रो स्वास्थ्य संस्थाको जुन लेयरहरू छन् त्यो लेयरहरूलाई ट्युबरक्लोसिस सेक्टरमा आइजिटी राखियोस् अथवा ट्युबरक्लोसिस अथवा मोस्ट भल्नरेबल डिजिजहरू जस्तो इम्युनाइजेसन, तपाईँको नेचुरल क्यालिमिटी, नेचुरल डिजास्टरहरू जस्ता घटना हुनसक्छ, त्यसलाई चाहिँ एउटा हिजोको इन्फ्रास्ट्रक्चरलाई नै आइजिटी राखियोस्।
हजुर
दोस्रो चिज सफिसियन्ट बजेटको व्यवस्था गरियोस्, गर्नु आवश्यक देखिन्छ। तेस्रो चिज चाहिँ जनशक्ति, अहिले वास्तवमा सबभन्दा ठुलो चाहिँ ट्युबरक्लोसिसमा हामीले देखेको जनशक्ति कमी कमजोर देखेका छौँ। सफिसियन्ट जनशक्ति नभएको कारणले जनशक्ति चाहिँ पर्याप्त मात्रामा उपलब्ध गराउन सक्यौँ भने हामीले योजनाबद्ध रूपले कार्यक्रम ल्याइसकेका छौँ र हामीले सोचेको समय भनेको समयमा हाम्रा उद्देश्य पूर्ति हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, अब राष्ट्रिय क्षयरोग केन्द्रले क्षयरोग सम्बन्धी कामहरू त पहिलादेखि नै गर्दै आएको छ, धेरै ठुलो भूमिका पनि छ।
हजुर,
अब चाहिँ यहाँहरूको के छ, अब आगामी प्रोजेक्टहरू अब कसरी अगाडि बढ्ने तयारीहरू के छन्, नयाँ कार्यक्रमहरू?
नयाँ कार्यक्रम त मेनली तिनवटा मैले अहिले तपाईँलाई भने, एउटा नेसनल स्ट्राटेजिक प्लानिङमा हामीले ट्युबरक्लोसिसलाई ग्रासरुटसम्म लानको लागि रणनीति तयार गरिसकेका छौँ र यो 2016देखि 2021सम्मको रणनीति तयार गरेका छौँ। त्यो रणनीतिभित्र हामीले क्लियर कट अब्जेक्टिभ र भिजनहरू हामीले तय गरेका छौँ र आगामी 5 वर्षभित्र ट्युबरक्लोसिस, नयाँ ट्युबरक्लोसिस स्पुटम पोजिटिभ केसहरू 20,000 डायग्नोसिस गर्ने र 22 लाखभन्दा बढीलाई माइक्रोस्कोप सेन्टरमा खकाएर जचाउने र 16,000भन्दा बढीलाई चाहिँ जेन एक्सपर्टमा खकाएर जचाएर कमसेकम गाउँ लेभलसम्म तलसम्म समुदायसम्म ट्युबरक्लोसिसको उपचारमा पहुँच पुर्याउने र पहुँच नपुगेका मान्छेहरूको लागि स्पुटम कुरियर सिस्टमबाट स्पुटम कलेक्सन गरेर ल्याएर माइक्रोस्कोप सेन्टरमा टेस्ट गर्ने र उपचार गर्ने र साथै रिसर्च मेकानिजम, किन ट्युबरक्लोसिसको मल्टिड्रग रेजिस्टेन्स भइरहेको छ, किन ड्रग रेजिस्टेन्स भइरहेको छ, किन समुदायबाट चाहिँ टिबी चाहिँ सेन्टरमा आइरहेको छैन भनेर र त्यस्तै पब्लिक र प्राइभेट सेक्टरको पार्टनरसिप गरेर ट्युबरक्लोसिस प्राइभेट सेक्टरमा भएको उपचारलाई हामीले सेन्टर सिस्टममा राष्ट्रिय क्षयरोगको रेकर्डिङ रिपोर्टिङ सिस्टममा ल्याउने चाहिँ हामीले एउटा रणनीति तयार गरेका छौँ।
हजुर, जस्तो यो घर दैलोमा पुगेर प्रत्यक्ष रूपमा एउटा जानकारी दिने एउटा कुरा भयो, अर्को अब अत्याधुनिक डिजिटल प्रविधिद्वारा यो रोग निदान र परीक्षणको विधिद्वारा गरिने जुन सर्वे छ यो कुरा पनि क्षयरोग, यसले गर्दा वास्तविक क्षयरोगीको अवस्था पत्ता लगाउन पनि मद्दत पुग्छ।
हजुर,
र यहाँहरूलाई पनि अवगत नै छ, जस्तो हाम्रो नेपालमा धेरै रोगहरूको चाहिँ एउटा भनौँ न पत्ता लगाउने मेसिन नै नभएर पनि नेपालीहरू बाहिर जानुपर्ने अवस्था छ। उपचार गर्नलाई मेसिन औजारहरू एउटा नभएर दक्ष जनशक्तिहरूको अभाव भएर पनि जानुपर्ने अवस्था पनि छ। यस्तो धेरै अभावहरू छन् स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि। यहाँले अघि भन्नुभयो कि हामीलाई त्यस्तो मेसिनरी चिजमा एकदमै अभाव भएर त्यस्तोमा छैन, 2 घन्टामा चाहिँ बिरामीहरूले थाहा पाउन सक्नुहुन्छ भनेपछि हामीले यो मान्न सक्छौँ कि राष्ट्रिय क्षयरोग केन्द्रमा चाहिँ जति पनि बिरामीहरू आउनुहुन्छ क्षयरोगको उपचारका लागि एउटा भनौँ न मेसिन नभएको कारणले गर्दा, जनशक्ति नभएको कारणले गर्दा उहाँहरू फर्किनुपर्ने अवस्था चाहिँ आएको छैन।
यसलाई हामीले कहाँ कसरी बुझ्नुपर्छ भने टिबी उपचार राष्ट्रिय क्षयरोग केन्द्रले मात्रै गर्ने होइन, नेपालको 75 जिल्लाको तल हेल्थ पोस्टसम्मको साथीहरूले टिबीको उपचार गरिरहेका छन्।
हजुर।
जहाँ माइक्रोस्कोपिक सेन्टर छ, जहाँ हस्पिटल छ, जहाँ जेन एक्सपर्ट छ, ती उपचार गर्छन्, ती टिबीको औषधि बाँड्छन् र खान्छन्। त्यसकारण एउटा कुरो के मानौँ भने राष्ट्रिय क्षयरोग केन्द्रले नीति बनाउने हो, नियम बनाउने हो, त्यसलाई मोनिटरिङ गर्ने हो, सुपरभिजन गर्ने हो र कहिलेकाहीँ अनसाइट कोचिङ सम्बन्धित ठाउँमा सुपरभिजन गरेर राष्ट्रिय क्षयरोग केन्द्रको नीति नियमभित्र काम गर्न सकेका रहन्छ भने तिनीहरूलाई अनसाइट कोचिङ र त्यहाँ गएर ज्ञान दिने हो।
रहेर
हामीले 32,000 केस, 33,000 केस उपचार गरिरहेका छौँ। 400देखि 500 केसहरू मल्टिड्रग रेजिस्टेन्स केस उपचार गरिरहेका छौँ। ती केसहरू राष्ट्रिय क्षयरोग केन्द्रले मात्र उपचार होइन, देशका सम्पूर्ण स्वास्थ्य संस्थाहरूले उपचार गरिरहेका छन्।
हजुर।
त्यसकारण हामीले चाहिँ के भन्छौँ भने स्वास्थ्य संस्थालाई बलियो, सचेत, सजग र वेल इक्विप्ड बनाउनुपर्छ र ट्युबरक्लोसिस सेक्टरमा डायग्नोसिस गर्नको लागि चाहिँ विदेश जानु पर्दैन। हुन त नेपालका चिकित्सक स्वास्थ्यकर्मीहरू यति क्षमतावान र यति क्वालिटी छ, तपाईँलाई म इक्जाम्पल दिउँ, 2072 सालको भैँचालोमा देशका सम्पूर्ण प्राइभेटका भनौँ अथवा पब्लिकका भनौँ अथवा सरकारी चिकित्सकले 2 हप्ताभित्र सम्पूर्ण क्याजुअलिटी 10,000 भन्दा बढी क्याजुअलिटी म्यानेज गरे। यो तपाईँ हामी सबैलाई थाहा छ।
हजुर।
जब भैँचालोको अन्य सेक्टरको भयो भने अहिले पनि कम्प्लिट भइसकेको छैन, जनताले घर बनाउन सकेका छैन। र अन्तर्राष्ट्रिय जगतले पनि त्यो बेला हामीलाई के भनेको भने नेपालको डाक्टरहरू क्षमतावान छन्, सक्षम छन्, योग्य छन्, मेडिसिन बाहेक केही चाहिँदैन भनेर भनेको अवस्था हो। त्यसकारण कुनै पनि रोगमा उपचार गर्न विदेश जान पर्ने होइन, जानी गरेछ मात्रै हो। त्यहाँमाथि ट्युबरक्लोसिसको क्षेत्रमा हामी सेल्फ सफिसियन्ट छौँ, हामी सबै डायग्नोसिस गर्न सक्छौँ, सबै उपचार गर्न सक्छौँ, सबै प्राविधिक र टेक्निक हामीसँग छ र हामी त्यसमा सक्षम छौँ।
र त्यसमा पनि सरकारले जुन निशुल्क औषधि र परीक्षणको काम गरेको छ, यो पक्कै पनि सराहनीय नै छ।
हजुर,
हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि कमसेकम 24 मार्चको विश्व क्षयरोग दिवसको दिन टिबीको विषयमा दुई शब्द बोल्न दिनुभयो, जो मेरा मिडिया साथीहरूले सुनिरहनु भएको छ। यसले टिबी सम्बन्धमा केही 0.1% भने सजग सचेत बनायो भन्ने विश्वास लिँदै तपाईँले यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डा. केदारनरसिंह केसी। आज हामीले उहाँसँग क्षयरोग सम्बन्धी रहेर कुराकानी गर्यौं। पक्कै पनि हामी सबै नागरिक, हाम्रो समुदाय, स्वास्थ्यकर्मी सबैले बेलैमा सोचेर छुटेका क्षयरोगीहरू जति छन् ती बिरामीलाई खोजेर उपचार गरेर निको पार्यौं भनेदेखि हाम्रा भावी सन्ततिहरूलाई यो क्षयरोगबाट बचाउन सक्छौं र एउटा स्वस्थ समाजको पनि हामीले निर्माण गर्न सक्छौं। यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।